नेपाल मगर सङ्घ ओखलढुङ्गा काठमाडौँ सम्पर्क समिति आज 18औं वर्षको एउटा तरुण भएको छ। यो उपलक्ष्यमा एउटा तरुण हाम्रो अगाडि छोरा या छोरी 18 वर्ष त हामी पार गरेर आएका हौँ। जसरी एउटा लक्का जमान तरुण हुन्छ र उसको पछाडि परिवारले पनि आश गरेको छ भने आज यो मगर सङ्घले पनि not only Okhaldhunga मुलुकभरि नै यसले आश गरेको छ। त्यसैले यो क्षणमा यो गरिमामय ओखलढुङ्गा काठमाडौँ उपत्यका सम्पर्क समितिले आयोजना गरेको यस महत्त्वपूर्ण कार्यक्रमका सभापति मेरो अत्यन्त प्रिय, मेरो परिवारकै जस्तो मान्छे हुनुहुन्छ, मेरो बहिनी र उहाँ कुलबहादुर मगर कुशल आले मगर सँगै पढ्नु भएको विद्यार्थी पनि हो। त्यसैले मलाई अत्यन्त स्नेह पनि लाग्छ कुशलजी। यस कार्यक्रममा बस्नुभएका अत्यन्त हामीले आदर गर्नुपर्ने यो सङ्घका केन्द्रीय सभापति जगबहादुर पुन्ज्यू, जवेन्द्र बहादुर पुन्ज्यू, त्यसै गरी यो समितिका महासचिवज्यू, उपाध्यक्षज्यूहरू, सबै सम्पूर्ण पदाधिकारीहरू, जो अधिवक्ता राजकुमार पनि हुनुहुन्छ यहाँ, मलाई खुसी लाग्यो। त्यसै गरी नेपालको राजनीतिक वृत्तमा जो ओखलढुङ्गामा क्रियाशील रहनुहुने आदरणीय दाई नानीबाबु अधिवक्ता नानीबाबु बुढाथोकीज्यू, निशान्तजी भर्खर बाहिर हुनुहुन्छ, म निशान्तजीलाई पनि सम्बोधन गर्छु, मेरो गाउँपालिकाको अध्यक्ष हो उहाँ। त्यसै गरी मञ्चासीन सम्पूर्ण 55 जिल्लामा सम्पर्क समितिका सभापतिज्यूहरू हुनुहुन्छ। यो मुलुकभर जहाँ 77वटा जिल्ला छ, 55 जिल्लामा मगर सङ्घको कार्यक्रम छ, समिति छ। आदरणीय झनै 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 मलाई लाग्छ, डाटा मैले अघि सोधेँ, एक्ज्याक्ट मैले बुझिनँ, 2 दर्जन जति आइरन गेट पास गरेर आउने विद्यार्थी भाइ बहिनीहरूलाई आज सम्मान गरेको छ यो संस्थाले। त्यसै गरी ज्येष्ठ नागरिकहरूलाई सम्मान गरेको छ। महत्त्वपूर्ण काम या प्रतिवेदनका रूपमा यो संस्थाको लागि कति पारदर्शी काम गर्नुभएको छ, यो सबै कुरा लगभग हाम्रो आँखाको अगाडि आएदेखि हामीले देख्यौँ। आफैमा यो संस्था आज एउटा नेतृत्व छनौटमा पनि छ भने यसले गरेका गतिविधि हेर्दा नेपालमा क्रियाशील अरू कुनै सङ्घ संस्थाभन्दा कमी छैन। यसको म उच्च सम्मान गर्न चाहन्छु यसका अध्यक्षज्यू र साथीहरू सबैलाई। मलाई यदि यहाँले अलिकति समय दिनुहुन्छ भने मैले बुझेअनुसार म कलेजमा पढाउने एउटा टिचर पनि हो। म नेपाल मगर सङ्घसँग सम्बन्धित रहेर के हो त नेपाल यो मगरहरूको बारेमा म अलिकति भन्न चाहन्छु, अनुमति छ? म अगाडि बढ्छु। मैले जानकारी प्राप्त गरे अनुसार नेपालमा मगरहरूको सङ्ख्या 7.23% मगरहरू, कहिलेकाहीँ अब यो डाटा ठ्याक्कै नहुन पनि सक्छ, 7.23% मगरहरूको सङ्ख्या छ। नेपालमा मगरहरूको नेपाल मात्र नभएर, मैले भर्खरै केशर राई त्यहाँ हुनुहुन्थ्यो, उहाँ सिङ्गापुरको इन्सपेक्टर हो रिटायर, उहाँ 60 इयर क्रस हुनुहुन्छ, उहाँको बारेमा मैले केही बुझेँ। नेपालमा मात्र नभएर मगरहरूले अन्तर्राष्ट्रिय स्तरमा पनि महत्त्वपूर्ण योगदान गर्नुभएको छ। त्यो कुरा मैले इतिहास अध्ययन गरेर बुझेको छु। तपाईँहरूलाई म आज मेरो क्लास त होइन यो, तर यहाँहरूले आफ्नो अधिकारका लागि केही कुरा बुझ्नुपर्छ भन्ने कोणबाट म केही कुरा गर्न चाहन्छु। र बाहिर first world war and the second world war र अहिले पनि नेपालबाट बाहिर जाने मगरहरू, गुरुङहरू, यो कम्युनिटीले, खास गरी मगर कम्युनिटीले गरेको योगदानले आज वीर गोर्खाली हुन हामीले छाती ठुलो पार्ने अवस्था भएको हो। पहिलो शहीद लखन थापा, अघि हामीले उहाँलाई कसम खायौँ राखेर अगाडि, पहिलो शहीद लखन थापा तत्कालीन राज्य विरुद्धका लागि एउटा विद्रोह गर्ने व्यक्ति हुनुहुन्थ्यो मेरो स्टडीमा। उहाँले तत्कालीन त्यो शासकका विरुद्धमा नो, तपाईँले भनेको कुरामा मेरो समर्थन छैन भन्नुभयो। काठमाडौँबाट एउटा मल्लकालीन फौज गएर, मलाई लाग्छ त्यो फौजले उहाँलाई नियन्त्रण लिएर निर्घात कुटपिट गरेर, कुटपिट भयो सुरुमा, त्यस पछाडि उहाँको विविध कारणले देहावसान भयो पहिलो शहीद लखन थापा मगरको। अहिले पनि नेपालको 1825मा राजा पृथ्वीनारायण शाहले काठमाडौँ विजय गर्दै गर्दा यदि त्यो फौजमा मगरहरू थिएनन् भने म दावका साथ भन्न सक्छु नेपालको एकीकरणको सवालमा अरू जातिहरू लडेको होइन। संलग्न विभिन्न विधामा अरू थिए होलान्, तर हतियारको लागि लड्ने, टेक्निकल रूपमा लड्ने त्यो फौज भनेको केवल मगरहरूको सङ्गठित फौज थियो। मैले यो अध्ययनका आधारमा तपाईँहरू आफ्नो समुदायमा यहाँ मभन्दा धेरै विद्वान साथीहरू हुनुहुन्छ, अधिवक्ता नै हुनुहुन्छ, यो कुरा बुझ्नु भएको होला। यो कुरा त्यसरी राज्य एकीकरण नेपालको त्यति बेलाको तत्कालीन राज्य एकीकरण भएको हो। म यो दावका साथ मेरो क्लासमा पनि भनिरहेको छु र अहिले यहाँहरूसँग पनि भने। त्यसै गरी 10 वर्षे जनयुद्ध जुन भयो नि, रुकुम, रोल्पा, जाजरकोट, म्याग्दी जो पश्चिम नेपालका अत्यन्त बाहुल्यता भएका मगर बस्तीहरू आफ्नो घर तालाबन्दी गरेर जनयुद्धमा हिँड्नु भएको थियो। म आइडियोलोजीले नेपाली कङ्ग्रेसमा बिलोङ्स गर्छु, तर मलाई त्यो कुरा मैले राम्रै गरी अध्ययन गरेको छु कि त्यति बेला यदि सम्माननीय पूर्व प्रधानमन्त्री प्रचण्डको नेतृत्वमा र उहाँको फौजमा यदि मगरहरूलाई अलग गरेर राखिदिने हो भने 10 वर्ष जनयुद्ध पनि यो मानेमा राजनीतिक रूपमा पिकअपमा पुग्दैन थियो र द्वन्द्व बिचमा तुन्थ्यो कि भन्ने म शङ्काको दृष्टिकोणबाट हेर्छु। त्यसो हुँदा मगरहरूको नेपालमा र अन्तर्राष्ट्रिय स्तरमा महत्त्वपूर्ण योगदान छ। हाम्रो पहाडमा एउटा भनाइ छ साथीहरू, दुःख पायो भने मगरको छिमेकमा गएर बस्नु भनिन्छ। तपाईँहरूले पनि सुन्नु भएकै होला। के रहेछ भने यसको कारण भने मगरसँग यति इमान्दारिता हुन्छ नि, यो कुरा मैले बुझेको छु। मेरो धेरै क्लास फ्रेन्ड साथीहरू हामी सँगै स्कुलमा पढ्थ्यौँ, तर दुर्भाग्य के भयो भने माथि युनिभर्सिटीमा उहाँहरू आउन सक्नु भएन। उहाँहरूसँग अनेक प्रकारका बाध्यता थियो होलान्, विदेशिनु पर्ने, खर्चको अभाव, यी सबै कुराहरू थिए। तर हामी कनिकुथी दुःखजिलो गर्दै मैले पनि केही अध्ययन गरेँ, तर उहाँहरूसँग यति इमान्दारिता, उहाँको लेखापढी गर्ने अक्षर पनि त्यतै मन पर्थ्यो मलाई, त्यस्तो साथीहरू हुनुहुन्थ्यो। अनि मैले अघिको कुरा भन्दै थिएँ, दुःख पायो भने मगरको छिमेकमा किन जानु रहेछ भने आफूसँग भएको अन्नपात पनि सबै छिमेकीलाई दिने, दुध दही छ भने पनि सबै आएको मान्छे पाहुनालाई खानै दिनुपर्ने, अनि त्यो खाना पाए त दुब्लो मान्छे, गरिब मान्छे, अनिकाल लागेको मान्छे त खुसी भयो नि त। हो, त्यसकारण दुःख पायो भने मगरको छिमेकमा जानु भन्ने कुरा ध्रुव सत्य कुरा हो। यो पहाडतिर छ, हाम्रोतिर छ, तपाईँ हामी सबै त्यहीँका छौँ। तपाईँहरूलाई भन्न लाज लाग्यो होला आफ्नो कुरा, तर मैले बुझेको तपाईँको कुरा मैले बुझेको छु, मैले भनिदिएँ आज। त्यसैले यस्तो इमान्दारितामा आधारित एउटा वर्ग हो मगर। र आज राज्यले कार्यपालिकाको नेतृत्व गर्ने निशान्तजी हुनुहुन्छ, वडा अध्यक्ष अघि टिकाजीले धेरै महत्त्वपूर्ण राजनीतिक कुरा, जो अधिकारको कुरा, राजनीतिक कुरा भन्दा पनि हामी विभिन्न आइडियोलोजीका छौँ आज यहाँ। म भन्छु आज हामीले सम्मान गरेका यी प्रतिभा भाइ बहिनीहरूले अवश्य पनि भोलिको नेपालको त्यो एउटा चेतना, अधिकारका लागि लड्न पनि एउटा चेतना, मान्छेको चेतनाको बिर्को खोल्नु पर्ने रहेछ। तपाईँ हामी यति लड्यौँ, तर त्यसका लागि सही सही ठाउँमा सही तब्कामा आफ्नो अधिकारका लागि लड्न सक्ने बोनाफाइड मान्छे हुनको लागि आज शिक्षा नै सबभन्दा ठुलो कुरा हो। त्यसैले आज सम्मानित भाइ बहिनीहरूलाई म पुनः पनि हार्दिक बधाई भन्न चाहन्छु, किनभने यसले आफ्नो अधिकारको लागि पनि सचेत गराउँछ र भोलिका दिनमा तपाईँले ओखलढुङ्गा मात्र नभएर होइन, आजको खास गरी टिपिकल कार्यक्रम ओखलढुङ्गा हो, तर देशभरको आदरणीय साथीहरू यहाँ हुनुहुन्छ। त्यसैले अरू साथीहरूले पनि ओखलढुङ्गालाई यो कुशलजीको नेतृत्वमा अरू साथीहरू सबैको सामूहिक प्रयासमा भएको यो कदमलाई हामी उच्च मनले जनधनले सबै कुराले साथ दिएर भोलिका दिनमा अगाडि जानुपर्छ। तपाईँहरूको यो पारदर्शिता, तपाईँहरूको यो लगनशीलता, मेहनत र अब अलिकति कहिलेकाहीँ राजनीतिमा भनिन्छ, मैले त्यति पाइरहेको छैन, मलाई थाहा छ म ठाउँमा हुँदा मगर साथीहरूलाई म लडेको छु, त्यो कुरा निशान्तजीलाई थाहा छ, कुशलजीहरू हाम्रो खण्डको साथीहरूलाई धेरैलाई थाहा छ। किनभने यदि पिछडा वर्ग, यदि साँच्चीकै मुलुकलाई चाहिने वर्गका बारेमा बोल्न सकिएन भने राजनीति गरेको अर्थ हुँदैन भन्ने मेरो ठम्ब्याइ छ। त्यसैले म त्यहाँ लडिराखेको छु। यो कुरा अलिक टेक्निकल कुरा गरेँ, तपाईँहरूलाई हलतिर सबै थाहा नहुन सक्छ, यतातिर थाहा छ। त्यसो हुँदा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले मेरो भनाइलाई अन्त्यमा भन्छु, अब आजको यो उपस्थितिले हामी सबैलाई एउटा ऊर्जा प्राप्त भएको छ। मलाई मान्य रामहरि खतिवडा, प्रदीप सुनुवार र पार्टीको सभापति तेजन खनालजीले पनि नेपाली काङ्ग्रेसको तर्फबाट शुभकामना व्यक्त गरिदिनु भन्नुभएको छ। मैले यहाँहरूलाई उहाँहरूको शुभकामना सन्देश सुनाएँ। त्यसै गरी अरू साथीहरूले भन्नुहुनेछ आफ्नो आफ्नो क्लस्टर वाइज। र आदरणीय साथीहरू, तपाईँको यो अब नेतृत्वको छनौट गर्ने जुन कुरा छ आज, यसका लागि आन्तरिक सहमति गरेर तपाईँले छैटौँ अधिवेशनलाई सफल पार्नुहोस्, अत्यन्त प्रजातान्त्रिक ढङ्गले जानुहोस्, कसैका विचारहरूलाई बन्देज नहुने गरी जानुहोस्। यो कार्यकौशलताको पनि मूल्याङ्कन हुनुपर्छ यो कार्यकालको। यति भन्दै अब मगर साथीहरूसँग बस्दा म हिजो दियालयमा, ओखलढुङ्गाको दियालयमा प्रावि विद्यालयमा एउटा पढ्दै गरेको छेउमा बसेको मगर साथीसँग बसे जस्तो अनुभूति भएको छ। अत्यन्त सराहना गर्छु, सम्मान गर्छु। यहाँ ज्येष्ठ नागरिक उहाँ बुवाहरू जस्ता मान्छे हुनुहुन्छ भने हामीले आधार गर्नुपर्ने महिला दिदीबहिनीहरू सबै हुनुहुन्छ र हाम्रा पाहुनाहरू हुन्छ, उहाँहरूलाई पनि म हार्दिक यहाँ उपस्थित हुन पाएको र भेट्न पाएकोमा अत्यन्त खुसीले गदगद छु। मेरा भनाइहरू अत्यन्त यहाँहरूले ध्यानपूर्वक सुनिदिनु भयो। हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरा भनाइहरूलाई अन्त्य गर्छु। जय नेपाल, जय मगर।